देश र जनताको सेवामा निरन्तर लागिरहने हो। अब त्यो निरन्तर सेवा गरिरहँदाखेरि जे जे जिम्मेवारी उपलब्ध हुन्छ त्यो जिम्मेवारी पुरा गर्दै जाने।
पुरा गर्ने। दर्शकबिन, यतिखेर देख्न सक्नुहुन्छ कुलमान घिसिङलाई भेट्नको लागि 103 वर्षको बुबा छाता टेक्दै आइराख्नु भएको छ। साँच्चीकै कुलमानजीप्रति माया, यो बत्ती कसले बालिदिएको हो भनेर हेर्नको लागि उहाँ 103 वर्षको बुवा छाता टेक्दै उहाँहरूले हात समाउँदै ल्याउनु भएको छ र कुलमानजी आज यहाँ मैपी मन्दिर परिसरमा आउनु भएको छ। नवसङ्गम जागरण टोल सुधार समितिले आयोजना गरेको बृहत रक्तदान तथा निशुल्क स्वास्थ्य शिविरमा कुलमानजीको आज प्रमुख अतिथिमा कार्यक्रम भइराख्दाखेरि जनताहरूको घुइँचो लागेको छ फोटो खिचाउनको लागि। जनताहरूको माया तपाईँहरूले देख्दाखेरि चकित पर्नुहुन्छ। जसरी सरकारले नचिनेको कुलमानलाई यतिखेर हजारौँ जनताले चिन्नु भएको छ र जलस्रोत मन्त्री मिल्यो भने प्रधानमन्त्रीसम्म बनाउने भनेर जनताले भनिराख्दाखेरि यसरी लाउरो टेक्दै छाता टेक्दै 103 वर्षको बुवा जसरी कुलमानप्रति माया देखाउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आज के के कार्यक्रम भइरहेको छ, कुलमानजी यहाँ आइराख्दाखेरि कुलमानजी चाहिँ के भन्नुहुन्छ? अस्ति हर्क साम्पाङजी, बालेन शाह, कुलमान घिसिङको भेट पनि भएको भन्ने कुराहरू आज मन्दिर परिसरमा छौँ। के हुन लाग्छ अहिले देशमा?
होइन, यो सबैसँग छलफल बहस त भइ नै हाल्छ होइन। देशकै लागि जनताकै लागि कसरी अगाडि बढ्ने भन्ने छलफल बहसहरू गर्दैछौँ।
जसरी पछिल्लो समय कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङ बीच गोप्य भेटघाट भएको भन्ने कुराहरू छ, यसको विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। भेटघाटपछि के भयो त कुलमानजीसँग हामी विशेष कुराकानी गर्नेछौँ। साँच्चीको उहाँहरू मिलेर अब देशमा केही गर्न खोज्नु भएको हो त भनेर धेरै जनताहरूको कौतूहलता छ। कुलमानजीसँग यो कुरा पनि हामी राख्नेछौँ भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। दर्शक बहिनी,
पहिला बत्ती पठाउने चाहिँ को रहेछ भनेर अनि भेट्न आउनुभएको, तर अहिले उहाँ जानुभएपछि फेरि बत्ती निभ्न सुरु भएछ।
सुरु भयो फेरि
अब त्यति चाहिँ हामीलाई ज्ञान भयो।
स्वतन्त्र व्यक्तित्वहरूलाई स्वतन्त्र भएर कसैका चाप्लुसी नगरेर कसैका झोले नभएर बस्ने व्यक्तित्वहरूलाई उत्प्रेरित गराउने खालका यो कार्यक्रम हो।
अघि 103 वर्षको वृद्ध आउनुभयो, बिचरा कुलमान घिसिङज्यू आउनुभयो अरे भनेर चारजनाले समातेर ल्याउनु भयो। हेर्नुहोस् कति चाहिँ गर्व लाग्दो रहेछ।
उहाँ जानु 1 घन्टा सुरु भइहाल्यो, फेरि अब सुनिन्छ कि 5 घन्टा हुन्छ भन्ने कुरा। अब उहाँहरूले एउटा के चाहिँ नि कुरा गरेको छ भने यहाँ आगलागीबाट भएको भन्ने कुरा भएछ, त्यो चाहिँ नि हुँदै होइन।
जनताहरूको माझमा 3 करोड नेपालीको मन मनमा बस्न सफल भएका कुलमान घिसिङ। घुस पनि खान्न, घुस खानेलाई म देखि पनि सन्न भन्दा भन्दै पनि घुस नखाने व्यक्तिलाई देखिसक्दैन यो सरकारले।
जो जो बाबा, जो जो बा,
नमस्ते।
आराम हुनुहुन्छ बा? हो है, कति 103 वर्ष पुग्नुभयो दिदी?
हजुर हजुर, 103 वर्ष।
उहाँले बोल्न सक्नु हुँदो रहेछ। 103 वर्ष।
हजुर।
कुलमानजीलाई भेट्नलाई आज दौडेर आउनुभयो उहाँ है?
हजुर, दौडेर।
कस्तो लाग्यो आज कुलमानजीले नै आज सम्मान गर्नुभयो बालाई?
राम्रै भयो, खुसी लाग्यो।
राम्रो भयो, खुसी लाग्यो। कस्तो लाग्छ हजुरलाई कुलमान घिसिङ?
धेरै धेरै राम्रो नि, बत्ती पठाइदिन्छ।
राम्रो है, राम्रो गर्नु भएको छ, त्यही भएर बाले नै भेट्न आउनुभयो।
राम्रो गरे। हजुर।
ल, सानो मैया दिदी नै हुन्छ। दिदी नमस्कार, स्वागत छ।
नमस्ते।
जो बा, तपाईँहरूले सोच्नु भएको थियो कुलमानजी आउनुहुन्छ भनेर?
हजुर, जो अब सोचेको भन्ने कि अब बोलाउनु भयो, आउनुभयो होइन। अब यसरी चाहिँ नि हामी सबैको माझ आउनुभयो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो आज त है।
हजुर
कुलमानजीलाई हेर्नको लागि हजारौँजनाको घुइँचो भयो यहाँ।
हजुर
103 वर्षको बुवा नि ल्याउनु भएको छ तपाईँहरूले।
हजुर हजुर।
बुवा आफै आउन खोज्नुभयो है कुलमानलाई भेट्छु भनेर।
अब बाले पनि अब सधैँ बत्ती, अब बत्ती झिपझिप निभ्न थालिसक्यो होइन। अस्ति अस्ति बत्ती आउने, अब कसरी बत्ती निभेको सोध्ने बालाई पनि अब भनौँ न कटोल लाग्ने होइन। अब त्यही भएर चाहिँ बाले पनि अब बत्तीको अब के भयो अब भेट्नलाई, अब पहिला बत्ती पठाउने चाहिँ को रहेछ भनेर अनि भेट्न आउनुभएको।
के भएर छ भनेर कुलमानजीलाई सोध्न पो आउनु भएको क्या है? कस्तो लाग्छ हजुरलाई जसरी अहिले कुलमानजीप्रति होइन अब जनताहरूको यति धेरै विश्वास छ, तर सरकारले चिनेन यस्तो मान्छेलाई भन्ने खालको धारणा पनि दिइराख्नु भएको छ।
जुन बेला हामीले चाहिँ नि अब त्यत्रो 18 घन्टा बत्ती जाने, 16 घन्टा 18 घन्टा बत्ती जाने टाइममा अब उहाँ आउनु भएपछि बत्ती पाएर हामीले चाहिँ जुनै काम पनि गर्न चाहिँ सजिलो भइरहेको थियो। अब भनौँ न अब यस्तो बुढाबुढी भएको घरमा, बालबच्चा भएको घरमा त धेरै भनौँ न अरू कुनै पनि काम गर्न सजिलो भइरहेको थियो। अब अहिले फेरि उहाँ जानु भइसकेपछि ल उहाँ के हो कसो हो हामीलाई थाहा भएन, तर अहिले उहाँ जानु भएपछि फेरि बत्ती निभ्न सुरु भएछ।
सुरु भयो, अब फेरि इन्भर्टर र ब्याट्री खोज्न सक्ने पर्ने अवस्था आयो।
अब त्यति चाहिँ हामीलाई ज्ञान भयो, अवस्था आयो।
दाइले त थाक्नुभयो तपाईँ, कुलमानजी थाक्नुभयो नि, तपाईँ थाक्नुभयो, काम गर्ने मान्छे।
हो हजुर, म थाकेँ। म चाहिँ अलि उमेर पनि भएको, कुलमान सरलाई अब नेपालको प्रधानमन्त्री बनाउनु पर्छ भनेर 3.5 करोड जनता लागिरहेका छन्।
उहाँले घन्टी बजाएर अब 3 करोड जनताको विश्वास लिँदै हुनुहुन्छ।
एकछिन रेस्ट गरौँ त्यसो भए त।
धन्यवाद।
कस्तो फिल भइरहेको जनताहरूको जुन माया छ, जिम्मेवारी बढिरहेको छ, जहाँ जाँदा पनि अहिले कुलमान घिसिङ कुलमान घिसिङ, यो जुन अहिले जनताहरूले भारी बोकाएको छ, जिम्मेवारीको भारी कसरी लिनु भएको छ दाइले?
यो मेपीको अजिमा मन्दिरमा पहिलोचोटि म आएको र मलाई एकदमै खुसी लाग्यो।
हजुर दाइ।
र हाम्रो शंकर जोशीजी अध्यक्ष भएको यो टोल सुधार समितिको आजको कार्यक्रममा यहाँ आउन पाउँदा मलाई खुसी लागेको छ। अब म एउटा जिम्मेवारीबाट बाहिर आएको छु। तपाईँहरू जस्तै सर्वसाधारणको रूपमा म बाहिर छु।
हजुर।
अब अगाडि कसरी जाने, देशकै लागि जनताकै लागि कसरी अगाडि बढ्ने भन्ने छलफल बहसहरू गर्दैछौँ। र
भनेपछि जनताहरूको अपेक्षा जुन छ त्यसमा अहिले बहसको होइन कार्यक्रम पनि अगाडि बढिसकेको छ। जसरी अघि तपाईँको अगाडि शङ्करजीले भन्नुभयो स्वतन्त्र व्यक्तिहरू मिलेर जानु पर्यो भनेर नाम पनि लिइराख्नु भएको छ। अस्ति हर्क साम्पाङजी, बालेन शाह, कुलमान घिसिङको भेट पनि भएको भन्ने कुराहरू आज मन्दिर परिसरमा छ। के हुन लाग्छ अहिले देशमा?
होइन, यो सबैसँग छलफल बहस त भइ नै हाल्छ होइन।
हजुर
हिजो म एउटा जिम्मेवारीमा थिएँ, आज बाहिर आएर केही फुर्सद पनि भएको छु।
हजुर।
अब यहाँ सबैसँग छलफल बहस भेटघाट कामहरू भइरहेछ, त्यसपछि छलफल गरौँला, त्यसपछि के गर्ने भन्ने है।
अनि जनताहरूले जुन एक्सपेक्टेसन राख्नु भएको छ नि कुलमानजीमाथि, कसैले भन्छन् प्रधानमन्त्री, कसैले जलस्रोत मन्त्री, अघि नै माइकमा नि होइन अथवा स्टेजमा भन्नुभएको छ, यो कुराहरू जुन होइन जनताहरूले भनिराख्दाखेरि दाइको चाहिँ के छ अपेक्षा, दाइको धारणा के छ यो जनताले भनिराख्दाखेरि?
होइन, देश र जनताको सेवामा निरन्तर लागिरहने हो। अब त्यो निरन्तर सेवा गरिरहँदाखेरि जे जे जिम्मेवारी उपलब्ध हुन्छ त्यो जिम्मेवारी पुरा गर्दै जाने।
पुरा गर्ने हो, जनताको लागि समर्पित हुने हो। देख्न सक्नुहुन्छ
मैपी अजिमाको आशीर्वाद लागोस्।
रक्षा शक्ति प्रदान होस्।
यो देशको प्रधान, यो देशको प्रधानमन्त्री क्रममा पहिलो व्यक्तित्व सुन्न पाऊँ हामीले।
आदरणीय युवा व्यवसायी समाजसेवी बाबुराजा महर्जन सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद।
आज तपाईँहरूले उत्कृष्ट काम गर्नुभएको छ, जनताहरूलाई निःशुल्क रूपमा स्वास्थ्य शिविर, रक्तदानको कार्यक्रम सँगसँगै आज कुलमानजीलाई बोलाएर झनै उत्कृष्ट काम गरेको भनेर जनताले भनिराख्नु भएको छ। कतिको एक्साइटेड हुन्छ यो कार्यक्रम भइरहेको छ अहिले पनि?
होइन, यो त यो गर्नको लागि हामीले यो विगत यो गत वर्षको हामीले चैतमा नै हामीले प्रोग्राम गरेका थियौँ। अनि यो अहिले वैशाख 6 गते हाम्रो यो चाहिँ नि ठाउँ खाली भयो हुनाले कुलमान घिसिङलाई जुन कि उज्यालो हाम्रो होइन, अब नेता त नभनौँ, अब अलिकति उहाँ सम्मानित व्यक्ति भएको हुनाले उहाँको हातबाट चाहिँ नि रक्तदान कार्यक्रम उद्घाटन र सम्मान कार्यक्रम गर्ने चाहिँ नि हाम्रो प्रोग्राम थियो, जुन चाहिँ नि यो आज गरियो, त्यो एकदम ठुलो सक्सेस नै भन्नु पर्यो हाम्रो एकदम।
नेता भनिराख्नु भएको छ, अब नेतै बनाउने होइन सुरसारमा छ नि जनताहरू त। अब कुलमान, बालेन शाह जस्तो मान्छेहरू, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेहरू एकजुट भएर लाग्नु पर्यो भनेर अघि स्टेजबाटै भनिराख्नु भएको थियो।
होइन, उहाँ लाग्नु त पर्छ होइन, तर अब कुनै यो पुराना दलहरूमा लाएर त कामै छैन। उहाँले एउटा नेतृत्व लिएर गर्नुभयो भने हो, यो पुरानो दलमा लायो भने चाहिँ कुनै अर्थ नै हुँदैन। उहाँको नेतृत्वमा अथवा यो हाम्रो हर्क साङपाङ भयो होइन, विभिन्न स्वतन्त्र रूपमा गरिराखे उहाँहरूसँग सबैजनासँग टाइअप गरेर गर्नुभयो भने चाहिँ नि केही होला जस्तो नि। अहिलेको जमात चाहिँ नि उहाँहरूको नै फेभरमा छ होइन। यो हाम्रो भाषण सुन्ने, यो भाषणमा मात्र काम भइराखेको जति पनि छन्, भाषणमा मात्र काम केही छैन होइन। त्यो भए हुनाले जहाँसम्म लाग्छ उहाँहरूले नेतृत्व लिनुभयो भने चाहिँ नि युवा जमातहरू सबै उहाँको पक्षमा हुन्छ।
आज हेर्नु त 103 वर्षको बुवा चारजनाले समातेर ल्याउनु भएको छ। आज म आज कुलमान घिसिङलाई भेटेरै छाड्छु भनेर भन्नुभएको
हो त नि। उहाँलाई त एकदमै उहाँ एकदम चोखो के, एकदम कुनै दाग नभएका व्यक्तिकोबाट चाहिँ नि यसरी चाहिँ नि भेट्न आउनु होइन, यस्तो चाहिँ नि 100 वर्ष नागिसकेका मान्छेहरू जति पनि रक्तदाताहरू छन् उहाँहरूले चाहिँ नि उहाँकै हातबाट चाहिँ नि प्रमाणपत्र लिनु पर्यो।
छ।
हामी चाहिँ नि त्यतिकै चाहिँ नि लिँदैनौँ, उहाँको लागि नै हामीले रक्तदान गर्न आएको भने कतिजना चाहिँ नि लिन पाएका छैनन्। उहाँहरूलाई चाहिँ नि त्यसको लागि चाहिँ हामी एकदम सरी होइन, फेरि अर्को पालि गर्दाखेरि व्यवस्था गरौँला। जहाँसम्म लाग्छ उहाँको हातबाट चाहिँ यस्तो प्रमाणपत्र लिनु पनि एउटा चाहिँ नि एकदम ठुलै कुरा हो।
भनेपछि मन्त्री, प्रधानमन्त्री होइन, ठुल्ठुलो सांसदहरू छोडेर तपाईँले कुलमानजीलाई किन रोज्नुभयो ठ्याक्कै आज भन्नु?
होइन, अब यो कस्तो छ भने यो जति पनि नेताहरूलाई बोलायो, कार्यक्रम गर्यो, उहाँहरूले ठुल्ठुलो कुरा गर्नुहुन्छ, भाषण ठुलो गर्नुहुन्छ। भाषण गर्दाखेरि मान्छेलाई चाहिँ नि त्यो भाषण सुन्नलाई अहिले चाहिँ नि उहाँहरूलाई बोलाएर यस्तो रक्तदान गर्नु आयो भने यति सक्सेस चाहिँ नि हुँदैन। किनभने एकछिन आउँछ, भाषण सुन्न थालेपछि उहाँहरू उठेर जानुहुन्छ, रक्तदान कार्यक्रमहरू हुँदैन। अनि उहाँहरू जस्तो अब चोखो मान्छे, अब अलिकति चाहिँ नि कुनै दाग रहित भएका व्यक्तिहरू भयो भने चाहिँ नि रक्तदान चाहिँ नि यो चाहिँ नि मा मान्छेहरू आउँछ भन्ने चाहिँ नि लाएर हामीले उहाँलाई बोलाएको। यो पुराना दलहरूले यो चाहिँ नि अब धेरै हेरियो, अब उहाँहरूबाट केही पनि हुँदैन। यो सबै अब जति पनि दलहरू छन् उहाँहरूमा नयाँ युवा नेताहरू आयो भने मात्र हो।
नत्र चाहिँ नि त्यही बुढाहरू, त्यही अब चाहिँ 6 चोटि प्रधानमन्त्री हुने, ज्योतिषे देखाउने, तपाईँ प्रधानमन्त्री हुन्छ भन्ने यस्तो यस्तो नेताहरूबाट चाहिँ नि केही पनि होला जस्तो लागेन। अहिलेका युवाहरूले चाहिँ नि अवश्य अहिले नयाँ फ्रेस मान्छे र केही गर्छ भन्ने र केही गरिसकेका मान्छेहरूलाई नै चाहिँ नि छनौट गर्छ भन्ने त्यही
किन यति धेरै विश्वास छ तपाईँलाई बालेनप्रति, कुलमान घिसिङप्रति, अर्को साम्पाङप्रति?
होइन। उहाँहरूले अब धेरै नै राम्रो काम गरेको छ नि त। अब प्रत्यक्ष रूपमा अब हाम्रो कुलमान सरको हेर्नुहोस्, उहाँले त्यत्रो चाहिने इन्भर्टर, हामीले नै कति इन्भर्टर किने, ब्याट्री फेरि अब कति किनेर चाहिने वेस्ट आइसक्यो, उहाँलाई फेरि ल्याउनु पर्नेछ।
अहिले फेरि किन्ने अवस्था आइसक्यो भन्दैछ। लोड सेडिङ झ्याप झ्याप।
अब जुन जुन दल आए पनि उहाँलाई चाहिँ फेरि एक कार्यकाल उहाँलाई फेरि दिनुपर्नेछ। यो चाहिँ नि अब संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ दिनु पर्यो। अब हेर्नुहोस्, अब उहाँ जानु 1 घन्टा सुरु भइहाल्यो, फेरि अब सुनिन्छ कि 5 घन्टा हुन्छ भन्ने कुरा। अब उहाँहरूले एउटा के चाहिँ नि कुरा गरेको छ भने यहाँ आगलागीबाट भएको भन्ने कुरा भएछ, त्यो चाहिँ नि हुँदै होइन। आगलागी पहिला पनि भएको थिएन, 5-6 वर्ष अगाडि पनि भएका थिएन, अहिले पनि भइराखेका छन्। तर के भने एउटा व्यवस्थापनको कुरा हो। उहाँ जस्तो कुशल व्यवस्थापक भएसम्म यो हामी कहाँ चाहिँ नि लोड सेडिङ हुन्छ भन्ने चाहिँ नि हुँदैन। अब अहिलेका आएकाहरू चाहिँ नि अब के छ भने उहाँ इन्भर्टरसँग बेसी हेलमेल भएको हो कि बिचौलियासँग हेलमेल भएको हो कि के हो, अब उहाँहरूको चाहिँ नि अब यो कार्यकाल अब के हुन्छ त्यसपछि मात्र हामीले भन्न सक्छ। अब साँच्चै नै उहाँहरू बिकेका हुन् कि चाहिँ नि लोड सेडिङ गर्नै खोजेका हो कि, त्यो चाहिँ नि अब पछि नै थाहा होला।
सामाजिक अभियन्ता शंकर जोशी हुन्छ। शङ्करजी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते जोजोलपा। उहाँ त यति फास्ट फिजिकली माथि ठाडो भर्याङ मैपीको जुन दक्षिणतिरको भागको जुन ठाडो भर्याङ छ त्यो उहाँ एक सासमै माथि उक्लिनु भयो, हामीलाई हम्मे हम्मे पर्यो। यो विशुद्ध सेवाको निम्ति समर्पित कार्यक्रम, विशुद्ध कार्यक्रम हो, जसले स्वतन्त्र व्यक्तित्वहरूलाई स्वतन्त्र भएर कसैका चाप्लुसी नगरेर कसैका झोले नभएर बस्ने व्यक्तित्वहरूलाई उत्प्रेरित गराउने खालका यो कार्यक्रम हो।
भनेपछि झोला बोक्ने दिन गयो, अब देशको लागि झोला बोक्ने हो।
आफ्नो लागि, आफ्नो भविष्य, आफ्नो सन्तान होइन, आफ्नो भविष्यको लागि पो झोला बोक्ने, आफ्नो परिवारको भविष्यको लागि पो झोला बोक्ने हो। झोला नेताको लागि झोला बोकेर हुँदैन हो, त्यस्तोको झोला बोक्नुपर्छ। महान व्यक्तित्वहरूको लागि झोला बोक्नु पर्यो, जसले देशको परिवर्तन गरोस्, देशको निम्ति केही उत्प्रेरणा हुने खालको काम गरोस् होइन। त्यसकारण उग्र हुने, देश विकासको लागि उग्र हुने, देशको निम्ति म केही गर्छु भन्ने मनमा जागोस्, त्यस्तै खालका व्यक्तिहरूसँग म अगाडि बढ्छु भन्ने र यस्तै खालको म पहिलोचोटि अब कुलमान घिसिङ पहिलोचोटि, कुलमान घिसिङ दाई यहाँ चाहिँ पहिलोचोटि आउनुभयो, मैपी मन्दिर पनि उहाँ पहिलोचोटि जाने एकदम जमर्को गर्नुभयो। त्यस कारणले मैले भन्नु खोजेको के हो भने कुलमान घिसिङ जस्ता महान व्यक्तित्वहरू मैले ल्याउनुको मुख्य कारण के हो भने मैले मात्र होइन, हामीले सामूहिक सबैसँग बसेर एउटा सङ्गठनात्मक रूपमा चाहिँ हामीले एउटा हाम्रो एउटा सङ्गठन भन्नाले हाम्रो पार्टीगत सङ्गठन होइन, एउटा व्यक्ति एउटा स्थानीय पनि सङ्गठन नै हो। साथीभाइ होइन, आफन्त बौद्धिक क्षेत्रका मान्छेहरूसँग बसेर ल कुलमान घिसिङज्यूलाई चाहिँ ल्याउँदा कसो होला भन्दाखेरि उहाँहरू धेरै खुसी हुनुभयो। र अब चाहिँ कुलमान घिसिङ बाहेकको अर्को विकल्प छैन, गोपी हमालको विकल्प छैन, हर्क साम्पाङको विकल्प छैन र महान व्यक्तित्व के अरे हाम्रो चाहिँ महावीर पुनहरू जस्ता व्यक्तिहरूको विकल्प छैन। र त्यो विकल्पमा जानको निम्ति हामी पनि एउटा वैकल्पिक मार्ग भनेको स्वतन्त्र रूपमा चाहिँ उहाँहरूलाई हामीले समर्थन गर्नु, त्योभन्दा अर्को ठुलो विकल्प नै छैन।
एकदम कुलमान घिसिङज्यू आउनुहुन्छ भन्नुभएर नै हामी तपाईँको सयौँको सङ्ख्यामा चाहिँ हामी 103 वर्षको वृद्ध भनौँ न, अघि उहाँ सुद्धा आउनुभयो। कुलमान घिसिङज्यूलाई चाहिँ धेरै धेरै एकदम उहाँ जस्तो व्यक्ति चाहिँ तपाईँको सायद जन्मेको छैन। नेतृत्व चाहिँ कुलमान घिसिङ जस्तो मान्छेलाई तपाईँको यो देशले चिनेनन्, यो माटोले चिनेनन्। अब जनताले चिन्नुपर्छ कुलमान घिसिङलाई। सन्दुक रोहित, हर्का साम्पाङ जस्तो व्यक्तित्वलाई तपाईँको हामी जनताले चाहिँ देशको कार्यकारी भनौँ न प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ भन्ने कुरा हो। र आज तपाईँको कुलमान घिसिङबाट चाहिँ मैले सम्मान पत्र लिनु पाएकोमा एकदम गर्व लाग्छ, एकदम छाती एकदम फुलेको, मेरो छाती नै उच्च भएर हेर्नुहोस्।
छाती फुलेको छ गर्वले।
अब यहाँ मैपी मन्दिरको तपाईँको प्राङ्गणमा बसेर मैले झुटो बोल्दिनँ, यथार्थ अघि 103 वर्षको वृद्ध आउनुभयो भएर बिचरा कुलमान घिसिङज्यू आउनुभयो अरे भनेर चारजनाले समातेर ल्याउनु भयो। हेर्नुहोस् कति चाहिँ गर्व लाग्दो रहेछ।
कुलमान घिसिङ भनेर कति चाहिँ ऊ भएको छ, आकर्षित भएको छ मान्छे। अहिले कुलमान घिसिङलाई अब काम गरिरहेको मान्छेलाई तपाईँको निकालेर हेर्नु, उहाँको अवधि नै बाँकी थियो नि, अवधि नसक्दै तपाईँको उहाँलाई निकालिदिएर चाहिँ तपाईँको जनता कति रुष्ट छन्।
रुष्ट छन्।
अनि उहाँको अवधि बाँकी थियो, उहाँलाई तपाईँको निकाल्दाखेरि जनता एकदम अहिले फेरि लोड सेडिङ पनि त्यस्तै भइरहेछ, 1-2 घन्टा ए झ्याप्प झ्याप्प।
होइन, हुन थाल्यो है लोड सेडिङ। होइन, यो मौसमको कारणले रे, पानी परेर रे, के हो खासमा कुरो जान्छ
अब यो त राजनीतिक कुरो, अब कसरी यो कहाँ हुनु, फुत्त जान्छ आइहाल्छ।
होइन, पहिला हुन्थ्यो कि हुँदैन थियो कुलमान हुँदा?
उहाँ कुलमान घिसिङ हुने बेलामा त अह त्यस्तो एक मिनटलाई 5 मिनट त्यो पनि भन्छन् यो यसरी बनाउनु लाग्छ, यस्तो प्राविधिक हुनु पनि सक्छ, जानु पनि।
अहिले त झ्याप कि झ्याप।
किनभने यो इन्भर्टर चाहिँ यसरी आइरहेछ, बोर्डरमा चाहिँ ए सयौँको ट्रकका ट्रक इन्भर्टर आइरहेछ भनेर भन्छन्। हेर्नुहोस् बत्ती चाहिँ गइरहेको छ, 1 घन्टा 2 घन्टा तपाईँको लोड सेडिङ हो कि के हो गइरहेको छ। हेर्नुहोस् यो कुलमानजी भएको भए यो छैन अहिलेसम्म चाहिँ यस्तो कुलमानजी त्यो कुर्सीमा बसेकोदेखि त्यस्तो चाहिँ हामीले देखेको छैन।
कुलमानजी भएको यो हुँदैन थियो। सामाजिक अभियन्ता आरबी ठकुरी सर हुन्छ। आरबी ठकुरी सर, स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर मनोज सर।
धेरै धेरै बधाई छ आज यो तपाईँहरूले उत्कृष्ट काम गर्नुभएको छ। कुलमानजीलाई लिएर आएर यतिखेर हजारौँ जनताहरूको घुइँचो पनि लागेको छ।
अब सङ्गम टोल सुधार समिति र ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको सहकार्यमा आज वृहत रक्तदान कार्यक्रममा चाहिँ प्रमुख अतिथि कुलमान घिसिङज्यूले जुन आज हामीले उहाँलाई एउटा आउनुहुन्छ कि भनेर चिठी मात्रै पुऱ्याउनु गएको थियो, उहाँ आउने
ए आउने हो कि होइन थाहै थिएन, सरप्राइज।
थाहै थिएन होइन, उहाँ आउने इच्छा गर्नुभयो र हामी पनि खुसी लाग्यौँ। तपाईँहरूले यस्तो राम्रो काम सामाजिक काम गर्नुभएको छ, म आइहाल्छु नि भन्ने कुराहरू उहाँबाट जाहेर भयो र हामीले पनि यहाँ जनताहरूको माझमा 3 करोड नेपालीको मन मनमा बस्न सफल भएका कुलमान घिसिङ को एउटा प्रमुख अतिथित्वमा चाहिँ कार्यक्रम गर्न पाउँदाखेरि यहाँ सबैजना मान्छे रक्त दिने मान्छे त 100मा 1-2% पनि दिएको छैन।
कुलमानजीको जुन होइन कामप्रतिको जुन आज माया र विश्वास आज कुलमानजीप्रति जनताहरूले देखाएर आउनु भएको छ, जसरी साँच्चीकै तपाईँहरूले यो सरकारले असहयोग नै गरेको कुलमान, बालेन, हर्क जस्ता, गोपी हमाल जस्ता मान्छेहरूलाई?
बालेन शाह, कुलमान घिसिङ, गोपी हमाल, हर्क साम्पाङ यस्ता व्यक्तिहरू भनेको समाजमा चाहिने व्यक्ति। उहाँहरूले चाहिँ कस्तो भने कालोलाई कालै भन्ने, सेतोलाई सेतै भन्ने, राम्रो काम गरेकोलाई राम्रो भन्ने, नराम्रो काम गरेर नराम्रो है मेरो अफिसमा यो काम गर्न लायक छैन भनेर यो अहिलेका सरकारसित चाहिँ पाउटे जोडी खेल्ने मान्छेहरूका यी कुलमान घिसिङ भयो, बालेन शाह भयो, मेरो चाहिँ यो कार्यकालमा चाहिँ यस्ता व्यक्ति चाहिँ नल्याइदिनुहोस् न, म यस्तो घुस पनि खान्न, घुस खानेलाई म देखि पनि सन्न भन्दा भन्दै पनि घुस नखाने व्यक्तिलाई देखिसक्दैन यो सरकारले। जब म कालो काम गर्छु, म नराम्रो काम गर्छु, यो सरकारले माया गर्छ। त्यस कारणले यो सरकारको आयु पनि धेरै छैन। करिब करिब उहाँले त अब नाम किन लिने, पार्टी नै सिधाइसक्यो, पार्टीको चाहिँ अन्तिम अन्तिम चाहिँ पुऱ्याएको जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद।